ह्याङ्गिङ अवस्थामै हुनुहुन्थ्यो। भेनाजुले चाहिँ समातेर स्काफले
गलबन्दीको पासोले उसको झ्याल खुल्ला, ढोका खुल्ला, मृत्यु झुन्डिएको, उसको श्रीमान भित्रै।
कि जस्तै यस्तोमा र यस्तोमा दाम छ, त्यो सुई लाएर लट्ठाएर मारेको हो कि भनेर पुरा हामीले झुन्डाइदिएको हुनसक्छ क्या, आफै त मर्दैन नि।
घर बाहिर आएर कुरेर बस्दिने होइन, रातसम्मै बिहानसम्मै, अनि मर्छु भन्ने यस्तो भन्ने उस्तो भन्ने। त्यसपछि उहाँको बुबा मम्मी चाहिँ हाम्रो घरमा आएर माग्नु भएर होइन। हुन्थ्यो, मेन्टल टर्चर प्लस फिजिकल पनि हुन्थ्यो।
कुरा त भयो होला।
रुँदै फोन गर्नुहुन्थ्यो। उहाँ दुबईबाट आएको होइन, अहिले 3 महिना जति भयो होला। त्यो यो दौरानमा चाहिँ एकचोटि मलाई के फोन आयो कि म हस्पिटलमै थिएँ त्यो बेलामा पनि ड्युटीमै थिएँ। मलाई आजीले रुँदै फोन गर्नुभयो, भेनाले पिट्यो मलाई, लिन आइज जसरी नै मुवा र कान्छीलाई लिएर भनेर मलाई फोन आयो।
सासूले अमाजुले टर्चर दिने रहेछ, दाइजो ल्याएन, टिका दिएन भन्ने विषयमा यहाँ पिटेर रगत आएको रहेछ।
के विषयमा त के
त्यो झगडा गर्दा टाउकोमा।
होइन, टाउकोमा टुटुल्को उठ्यो अनि निधारमा चाहिँ काटेको थियो हल्का। जबरजस्ती पुलिसले त्यो हालतमा, त्यस्तो हालतमा ल्याप्चे लगाएर अहिले हामीले सम्पत्ति दिएर, यति दिएर, जग्गा जमिन दिएर, यो त्यो दिएर हामीले आफ्नो दिदी वापस त पाउन सक्दैनौँ नि, पाउँछौँ र? हामीले अहिले दिन्छौँ र के उहाँले हाम्रो दिदी अहिले भर्खरको भर्खर फिर्ता ल्याउन सक्नुहुन्छ त? सक्नुहुन्न नि।
नमस्कार दर्शकबिन, तपाईँहरू स्मार्ट नेपाल हेर्दै हुनुहुन्छ। यति बेला हामी पोखरा 10 सुनकोशी मार्गमा छौँ, जहाँ गएको 26 गते, मङ्सिर 26 गते एकजना महिलाको आत्महत्या भएको छ, जुन शङ्कास्पद पनि छ। माइती पक्षले त्यसलाई आत्महत्या होइन हत्या भएको भनेर दाबी गर्नुभएको छ। यसै विषयमा हामी कुराकानी गर्न आएका छौँ उहाँको माइती पक्ष मम्मी र त्यसै गरी उहाँको बहिनीसँग। आखिर घटना के भएको थियो, घर झगडा भएको थियो कि थिएन, के न्युमा झगडा परिरहन्थ्यो भएको थियो भने र घटना कसरी भएको केसम्म उहाँलाई थाहा छ। यहाँको मिडियाहरूले त्यति कभर गरेको छैन यो घटनालाई। हामी धेरै टाढाबाट यहाँसम्म आएका छौँ, उहाँसँग कुराकानी गर्नेछौँ। नमस्कार मम्मी।
नमस्कार,
तपाईँलाई पनि नमस्कार।
नमस्कार,
परिचय दिनु न।
मेरो नाम बुद्धिसरा साई। म अब यही सुनकोशी मार्ग 10 वार्ड नम्बर 10 मा बस्छु।
तपाईँको पनि परिचय दिनु।
मेरो नाम चाहिँ बबिता साई ठकुरी, म चाहिँ मृतकको बहिनी।
मम्मी, के भएको थियो वास्तवमा घटना? कति समय अगाडि तपाईँको जेठी छोरीको विवाह भएको थियो, प्रेम विवाह भएको थियो होइन?
ए 5 वर्ष भयो थियो
प्रेम विवाह भएको थियो है उहाँको।
प्रेम विवाह।
हजुर हजुर,
माग्न पनि आउनुभएको हो कि उहाँको आमा बुबा खुद हाम्रो घरमा। के भन्दाखेरि हामीले चाहिँ अब दुइटै पक्षले नगर्ने त्यस्तो त्यस्तो थियो होइन। त्यसपछि हाम्रो साइडतिर चाहिँ जुठो परेको थियो कि त्यो उम्की भएको थिएन। अनि उहाँ चाहिँ भेना चाहिँ घर बाहिर आएर कुरेर बस्दिने होइन, रातसम्मै बिहानसम्मै, अनि मर्छु भन्ने यस्तो भन्ने उस्तो भन्ने। त्यसपछि उहाँको बुबा मम्मी चाहिँ हाम्रो घरमा आएर माग्नु भएर होइन। अनि हामीले चाहिँ अब हाम्रो जुठो उम्की पनि भएको छैन नगर्ने यस्तो भन्दाखेरि अनि हाम्रो माइजूलाई चिन्नुभएको रहेछ उहाँको मुवाजीले चाहिँ। अनि यदि भोलि मेरो छोरा मर्नुभयो भने जिम्मेवारी हजुरले लिनुहुन्छ यतिसम्म उहाँहरूले भनेर त्यसपछि हामी सहमत भएर
विवाह भयो, दिदी
विवाह टिका मात्रै दियो, टिका टालो गरेर पठाइयो।
टिकाटालो गरेर पठाउनु भयो।
हाम्रो बुवा चाहिँ बाहिर हुनुहुन्थ्यो के त्यति बेलामा, छुट्टी पाउनु भएन। अनि त्यसपछि टिका फुकाइ भएको थिएन के। अनि फुकाउने भन्दा भन्दा कहिले हाम्रो बुबाहरू बाहिर हुने, अनि बिहे गरेको कतिपछि फेरि भेना पनि बाहिर जानुभयो के। उहाँ बाहिर बस्नु, कहिले हाम्रो घरको यता हुँदाखेरि उहाँ बाहिर हुने, यस्तो यस्तो
हुन्छ, ठिकै छ। त्यो समय सन्दर्भ नमिलेको कारणले फुका भएन है। अब अहिलेको घटनाको कुरा गरौँ, यो घटना चाहिँ कसरी सुरु भयो? घर झगडा हुन्थ्यो दिदी भेनाबिच कि के थियो? तपाईँलाई केसम्म थाहा छ?
हुन्थ्यो। मेन्टल टर्चर प्लस फिजिकल पनि हुन्थ्यो। म के भन्छ अरे ड्युटी जाँदाखेरि नै एक दिन 2 महिना भन्दा अलिकति धेरै भयो होला समय, उहाँ 3 महिना हुन लाग्यो उहाँ दुबईबाट आउनुभएको के यहाँ।
3 महिना भन्नु।
भेनाजु
हजुर, त्यसकै बिचमा चाहिँ एकचोटि मलाई आजीको के मेरो दिदीको कल आयो कि म उहाँ ड्युटीमा हुँदाखेरि मलाई के अरे तेरो भेनाले पिट्नु भयो के अरे मुवालाई कान्छीलाई बोलाएर छिटो आइज मलाई लिन भनेर फोन गर्नुभयो रुँदै होइन। अनि म आत्तिएँ, अनि मैले कान्छीलाई यस्तो यस्तो भने, के अरे आजीलाई यस्तो यस्तो भयो तिमीहरू जाँदै गर म आउँछु भनेर अनि पछि फेरि उहाँ नि बाहिर हुनुहुन्थ्यो, अनि हामी सँगै ट्याक्सी लिएर उहाँको घर गएको।
खासमा झगडा चाहिँ के कारणले हुँदो रहेछ मम्मी?
उसको घरैसी टेन्सन, घरैसी सासूले आमाजूले टर्चर दिइरहेछ, दाइजो ल्याएन, टिका दिएन भन्ने विषयमा हामीले चाहिँ अब बाबा आउँछ होइन, हाम्रो घर परिवार सबै भएपछि हामी टिका दिउँला, तिमीलाई के चाहियो, मैले तिमीलाई छोरी खुसी होला भनेर मेरो छोरीलाई मेरो घडेरी नै बेचेर दिउँला भनेर मेरो छोरीलाई त्यहाँसम्म मैले सम्झाएर राखेको छोरी हो कि।
के विषयमा चाहिँ के
तर मलाई जहाँसम्म लाग्छ मेरो छोरीले हामीलाई सम्झाउने, आफ्नो माइतीपट्टि आफ्नो हजुरबा हजुरआमालाई जब सबैलाई सम्झाउने मान्छेले आज आत्महत्या गर्यो, उतिखेरै सुसाइड गर्यो भन्दाखेरि यो अचम्मको कुरो, यो हुन सक्दैन कि मेरो तर्फबाट। जहाँसम्म मलाई मेरो छोरीले आफूले आत्महत्या गरे जस्तो लाग्दैन। किन हामी उसको घर जाँदाखेरिमा होइन, उसको झ्याल खुल्ला, ढोका खुल्ला, मृत्यु झुन्डिएको, उसको श्रीमान भित्रै, श्रीमानले ए गरेर लास सुतेको रे, सुतेर थाहा नपाउनु भएको त
साइडमा सुतेको उहाँ बाहिर थाहा नपाउनु भएको,
दिउँसो घटना हो, सँगै सुतिरहेको अवस्थामा श्रीमान।
भन्नु सँगै
सँगै मतलब श्रीमान सुत्नु भएको रे होइन, अनि मेरो दिजूले चाहिँ सुसाइड गर्नुभयो अरे के, सँगै दिउँसोको बेला।
त्यही भयो। कसरी हुनसक्छ भन्नु त? एउटै कोठामा आफ्नो श्रीमान त्यहाँ झुन्डिँदा त फाटाफाटा भएको त थाहा पाइन्छ नि त, पाइन्न र? पाइन्छ। एउटै कोठामा झ्याल लाएको छैन, ढोका लाएको छैन, घर परिवारहरू सबै मिलेको जस्तो मलाई षड्यन्त्र लागिरहेको छ कि।
तपाईँलाई कतिपटक थाहा छ कि छोरी ज्वाइँको चाहिँ झगडा भयो भन्ने? कतिपटक?
झगडा त धेरै भएको। हामी मेरो दुईवटा नानी, म गएर यसरी झगडा भयो, पिट्यो तँलाई, त्यहाँ पिटेर यहाँ पिटेर रगत आएको रहेछ त्यो झगडा गर्दा टाउकोमा।
होइन, टाउकोमा टुटुल्को उठ्यो, अनि निधारमा चाहिँ काटेको थियो हल्का।
त्यो चाहिँ कहिलेको घटना हो?
त्यही मैले भनेको थिएँ नि
त्यो पहिला 3 महिना पहिलाको घटना चाहिँ त्यो हो। अनि मैले लो हिँड छोरी किन
3 महिनाको बिचमा उहाँ आउनुभयो नि त बाहिरबाट आउँदाखेरिको टाइममा
घटना, अनि किन यसरी कल गरेर बस्छौ त नि, हिँड जाऊँ। म आजसम्म त मेरो छोरीलाई पालेँ भने अब पाल्दिनँ, मलाई रिस उठ्यो, त्यसको छोरी छोडिदिएँ, हिँड म तँलाई पाल्न सक्छु भनेर भन्दा उसले के भन्ने मेरो छोरीले, बुवा आउन दिनु, बुवा आएपछि डिभोर्सै गरेर जाम्ला भनेर भनेको मान्छे हो कि।
जस तपाईँको छोरीले
डिभोर्ससम्म गर भन्ने मान्छेले झुन्ड्यो भनेर कसरी विश्वास गर्ने? यो अनविश्वासको कुरा होइन, यो अचम्मको।
तपाईँ जाँदाखेरि झुन्डाको अवस्थाबाट निकालेको थियो कि थिएन लास?
थिएन, उहाँले
निकालिएको थिएन,
कस्तो देख्नु भएको थियो तपाईँले
समातेर बस्नुभएको थियो।
समातेर ऊ गर्दै
जाँदाखेरि कस्तो देख्नु भएको थियो?
मैले चाहिँ म भित्र छिरेँ होइन, अनि रुममा आजीलाई हेर्न, आजी चाहिँ ह्याङ्गिङ अवस्थामै हुनुहुन्थ्यो, भेनाजुले चाहिँ समातेर स्काफले,
गलबन्दीको पासोले फेन पनि एकदम अर्को छ।
फेन पनि एकदम हाइट छ कि उहाँ हाइटी नै हुनुहुन्न, एकदम सानो हुनुहुन्छ,
मेरो जेठी छोरी कान्छी छोरीको जत्रो छ, केही थिएन,
तल के थियो? केमा
तल केही थिएन।
उसले समातेर बसेको हामीले देख्दाखेरि
त्यो जुन त्यो कबर्ड हुन्छ नि दराज के, त्यसको साइडमा चेयर थियो, त्यो चाहिँ एकदम मिलेको अवस्थामै थियो कि।
त्यो चेयरमा चढ्दाखेरि भेट्ने अवस्था थियो कि थिएन?
चेयर साइडमा थियो, मान्छे यता झुन्डेको थियो कि फेन मुनि थियो। भनेपछि कसरी विश्वास गर्ने?
के थाहा छ त तपाईँलाई दिदी र भेना बिचमा कहिलेदेखि चाहिँ यसरी सम्बन्धमा अलिकति तनाव आएको छ? पहिला त प्रेम गर्नुभएको थियो, माया थियो होला एक आपस बिच, कहिलेदेखि चाहिँ यस्तो दरार उत्पन्न भयो?
यो
यस्तो म 10 म होस्टेलमा हुँदा नै यस्तो मैले सुनिरहेको थिएँ, म होस्टेल हुँदाखेरि के कुरा भइरहेको थियो नि त, त्यो नजिकै हो कि त्यहाँ म होस्टेल बेथानी स्कुलमा। अनि एकचोटि चाहिँ झगडा भएर
त्यो चाहिँ कति वर्ष अगाडि अथवा कति महिना अगाडि?
म 10मा हुँदा भनेपछि कति भयो,
तिनीहरूको झगडा त पहिलेदेखि हुन्थ्यो बारम्बार।
पहिल्यैदेखि नै हुन्थ्यो कि यो झगडा।
तर यो विदेशबाट आएपछि उसको आमा दिदीको कुरा सुन्ने, नत्र भने सोझो थियो केटो त, अब त्यस्तो बनाइदियो हेर्नु, अब सोझो भनेर के सोझो भने त्यसलाई दिदी अझै आमा र दिदीको कुरा सुन्ने के धेरै, र मानसिक टेन्सन।
तपाईँहरूसँग चाहिँ सम्बन्ध कस्तो थियो? ज्वाइँ, सासू, साली, भेना?
अब बाहिर हेर्दा त अब त्यस्तो ठिकै लाग्थ्यो कि होइन, अब भित्री कुरा त अब हामीलाई के थाहा हाम्रो बारेमा के सोच्नुहुन्छ कस्तो सोच्नुहुन्छ भनेर।
हेर्दा त राम्रै के अरे।
जब यो घटना यसरी बाहिरियो, पक्कै पनि तपाईँहरूलाई पीडा त भयो होला, अलिकति पत्याउन गाह्रो हुने अवस्था पनि तपाईँले सोच्नु भएको छ। यहाँको प्रशासनले पनि त्यति ध्यान दिइरहेको छैन भनेर मैले सुनेको हो। के हो खासमा कुरो के हो?
जुन दिन आजीले सुसाइड गर्नुभयो भनेर फोन आयो नि मलाई, भेनाजुले नै खुद गर्नुभएको, सबैलाई भेनाजुले गर्नुभयो रहेछ कि सुसाइड गर्यो ममताले भनेर। सुरुमा मेरो बहिनीलाई फोन गरेर रहेछ, ममताले त जीवाको टेन्सनले सुसाइड गर्यो भनेर। उहाँलाई कसरी थाहा कि जीवाको टेन्सनले मेरो आजीले सुसाइड गर्यो भनेर, जबकि जीवा मेरो जिजुबुवा फेरि बिरामी हुनुहुन्थ्यो कि। अनि जबकि जीवा यस्तो हुनुभयो, हामी एकदम कन्ट्रोल हुनुपर्छ, स्ट्रङ हुनुपर्छ, उहाँको अगाडि आँसु देखाउने होइन, जति जे भए पनि खप्नुपर्छ भनेर सबैलाई सम्झाउने मान्छेले जीवाको टेन्सनले सुसाइड गर्नुहुन्छ होला र? त्यो त हामी मान्दै मान्दैनौँ नि। उहाँले चाहिँ डाइरेक्ट त्यो नै भन्नुभयो। अनि फेरि मलाई 148तिर मलाई कल आयो कि बबी आजीले त सुसाइड गर्नुभयो भन्दै रुँदै मलाई कल गर्नुभयो। त्यसपछि म पत्याउनै नै सकिनँ कि आजीले सुसाइड गर्नुभयो भनेर। अनि मैले त्यही भएर मैले मेरो बहिनीलाई फोन गरेर छिटो जा, मुवालाई लिएर छिटो जाऊ त कान्छी, बुझ के हो कसो हो भनेर मैले भनेँ। त्यसपछि उहाँ भागिहाल्नुभयो तुरुन्तै। अनि पछि बहिनी गयो होइन। अनि मैले चाहिँ अनि सरलाई फोन गरेर यस्तो यस्तो भयो, म छुट्टी लिन्छु भनेर म त्यति बेला नै भाग्दै गएँ होइन। अनि जाँदाखेरि चाहिँ बाहिर एकदम क्राउड नै थियो, हेर्दाखेरि त अनि मलाई विश्वास नै थिएन। जब मैले भित्र गएर हेरेँ तब म हेरेपछि हुन्छ नि म लडेँ पनि कि मैले हेर्न सकिनँ त्यो। अनि त्यसपछि हामी सब अनकन्सियस जस्तै भएको थियौँ, उहाँ त अनकन्सियस जस्तै हुनुभएको थियो। अब आफ्नो आजीलाई पर्दा त्यस्तै, आफ्नो छोरी त्यस्तो हुँदाखेरि अब सबैलाई गाह्रो हुन्छ नि त, त्यस्तै भयो। अनि हामीलाई एकदम अब हामी त्यहाँ रुवाबासी नै चल्यो होइन, रुवाबासी चल्यो। अनि एकछिनपछि चाहिँ हामीलाई अब चिसोमा नबस, त्यसपछि प्रहरीहरू कति छिटो प्रहरीहरू बोलाउनु भयो कि घरको तर्फबाट नै बोलाइयो।
घरको आमा
अनि प्रहरी आएर भित्र जाँदाखेरि अनि उहाँहरूको घरबाट चाहिँ आउने जाने अब गइराख्नु भएको थियो होइन। अनि हामीलाई चाहिँ आजी चाहिँ भित्र बाहिर गरिराख्नु भएको थियो कि प्रहरीको त्यो इन्भेस्टिगेसनहरू चल्दा पनि, तर हामीहरूलाई चाहिँ भित्र जान दिएन कि माइती पक्षलाई कसैलाई पनि भित्र जान दिएन। अनि हामी त्यस्तो रुँदै गरेको अवस्थामा चाहिँ अनि हामीलाई यस्तो चिसोमा नबस्नु भनेर सिटिङ रुमतर्फ लैयो कि सबैलाई। त्यसपछि एकछिनपछि नै त्यो लास हुन्छ नि उठाएर कति छिटो उठाएर एम्बुलेन्सभित्र पनि हालिसक्नु भयो। त्यसपछि बल्ल अनि त्यो मुचुल्का उठाउने बेलामा हुन्छ नि सिग्नेचर गर्नुपर्ने, एम्बुलेन्समा हालिसक्यो लास। त्यसपछि बल्ल माइतीतर्फकोबाट अब सिग्नेचर हान्नु पर्यो भनेर ल्याउनु भयो। अनि भाइले हालिदिए पनि हुन्छ भन्नुभयो अझ उताबाट। अनि भाइलाई त अब यो एकदम मान्ने नै लागेन कि उसले यो एकदम उसलाई डाउट लाग्यो, यो के भन्छ अरे सुसाइड होइन भनेर उसले डाउट लगाएर अनि म गर्दिनँ भने उसले होइन। उसले नगरेपछि के अरे अब के अरे आमालाई नै गर्न लगाउने भनेर, जब कि मेरो उहाँले गर्दिनँ, उहाँलाई सिग्नेचर गर्न पनि आउँछ, त्यही पनि सिग्नेचर गर्न सक्नु हुँदैन भने के भन्छ त्यसलाई ल्याब चाहिँ लगाउँदा पनि हुन्छ भनेर जबरजस्ती पुलिसले त्यो हालतमा त्यस्तो हालतमा ल्याब चाहिँ लगाएर लैयो के।
प्रहरी प्रशासनले किन तपाईँहरूको मुचुल्का, तपाईँहरूको किटानी जाहेरी नलिएको?
किटानी जाएर खै त्यो अब हेर्दा नै एकदम लापरवाही अनि हामीलाई एकदम घुमाइएको जस्तो लाग्यो कि हामीलाई चाहिँ, किनभने पीडित पक्षको त निवेदन स्वीकृत हुनुपर्ने हो नि त होइन र, तर त्यस्तो भएन, केही भएन त्यस्तो।
किन उता घरपट्टिको मान्छे चाहिँ अलिक राजनीतिक पहुँच भएको हो कि?
त्यस्तै लाग्छ, षड्यन्त्र यहाँ षड्यन्त्र खेले जस्तो लाग्यो हामीलाई।
त्यस्तै हुनसक्छ, त्यस्तै हो जस्तो नै भइरहेछ कि एकदम हेर्दाखेरि, इन्डाइरेक्टली हेर्दाखेरि।
यहाँको मिडियाहरूले के भन्छ त? यहाँको मिडियाले पनि त्यति ध्यान दिएको जस्तो लागेको छैन।
के भन्दाखेरि मिडियामा माइती पक्षको मात्रै हालिएको छ होइन, जबकि रेकर्ड चाहिँ उतापट्टि केटा पक्षको पनि त गरिएको थियो नि त रेकर्ड त, तर उहाँहरूको केही छैन कि त्यहाँ हालेको पनि छैन। अनि जुन जुन हामीले स्ट्रङ पोइन्ट मेन पोइन्ट हामीले भनेछौँ नि त्यो पनि छैन, एडिट गरेर के गरेको त्यो हालेको नै छैन, त्योभन्दा बाहिर बाहिर अरू अरू कुरा चाहिँ हालिएको छ कि।
के थियो स्ट्रङ पोइन्ट भन्नुहोस् न त, 1 2 3 यो बोलेको थिएँ मैले, यो चाहिँ हालेन त्यो मिडियाले भनेर।
के भन्छ अरे त्यो मुचुल्का उठाउने बेलामा लापरवाही गरिएको थियो, त्यो पनि केही हालिएको छैन। अनि अर्को कुरा के थियो अरे, माइतीको मान्छेहरू आउँदै हुनुहुन्छ, एकछिन कुर्नु एकछिन कुर्नु भन्दा पनि एकदम एकदम हुन्छ नि त्यो हतार गरिएको जस्तो थियो होइन।
माइती आउँदा आउँदा आउँछ भन्दा हतार गरेको
हामीले त्यो पनि भनेको थियौँ, त्यो पनि छैन मिडियामा।
टिभी
ठिक छ, हुन्छ। अहिले चाहिँ लास कहाँनिर छ, के अवस्थामा छ?
अहिले त्यही पश्चिमाञ्चल हस्पिटलमै छ,
पोस्टमार्टम गर्न नदिने कि दिने हो त तपाईँहरूले?
गण्डकी हस्पिटल।
आज हुँदैछ पोस्टमार्टम बल्ल।
हजुर, आज पोस्टमार्टम हुँदैछ।
हजुर,
के सहमतिमा पोस्टमार्टम भयो त? तपाईँहरू सहमत हुनुभयो त?
हाम्रो निवेदन चाहिँ
हाम्रो एउटा जाहेरी पत्र निवेदन चाहिँ हामीले जिल्ला प्रशासनमा गएर दिइयो। हाम्रो के अरे वकिलबाट निवेदन लेखेर ल्याउँदाखेरिमा भएन भनेर लिएन डिएसपीले। अनि त्यहाँबाट पटक पटक 3 पटक पनि हाम्रो निवेदन लिएन के, किन लिएन, यहाँ के हो यस्तो भनेर हामी अचम्म भइराख्यौँ। हामीले यस्तो सोचबोझहरू पनि घुमाइएको घुमाइएको गरे छ, तर यो के कारण यस्तो भयो भनेर हामीलाई अचम्म डाउट लागिरहेको के।
हामीलाई घुमाइएको घुमाएको घुमाइ छ के।
हुन्छ, हामी अब उता तपाईँको भेनाजुपट्टि पनि गएर केही कुराकानी गर्नेछौँ। लगभग हामी अहिलेको कुराकानीको अन्त्यमा छौँ। के भन्न चाहनुहुन्छ जसले हेर्दै हुनुहुन्छ र भेनाले तपाईँको ज्वाइँले पनि हेर्नुहुन्छ होला सायद यो भिडियो, ज्वाइँलाई के भन्ने? छोरी त अब गइन्, फर्केर आउँदिनन्, अब गल्ती ज्वाइँको हो भने केही सबक त सिक्नु पर्यो उहाँले, के भन्न चाहनुहुन्छ?
के भन्ने म त अब मेरो छोरी त गयो गयो, अब त्यसैले नै हत्या गरेको हो भने त्यसलाई पनि त अपराधीलाई कडा भन्छ कारवाही हुनै
कडाभन्दा कडा कारबाही त हुनै पर्यो नि।
तपाईँलाई शङ्का चाहिँ सिधा सिधै ज्वाइँसँग हो?
पर्यो नि। म त्यो घरको परिवार सबैसँग हो।
घर सब परिवारको मिले महत्त्वमा यो घटना घट्यो भन्ने तपाईँको
एक मैले महत्त्व घराइसी टेन्सनले टर्चर टेन्सन, दाइजोको विषय, झैझगडा पहिल्यैदेखि हुने, कुटपिट हुने, मलाई त्यही लाग्यो।
टर्चर
जुन दाइजोको विषय छ अहिले अब यो गैर कानुनी हो, दाइजो चाहिँ तपाईँले अब सोधिहालौँ, अब कतिको जायज छ छैन, तपाईँले के दिनुभएको थियो विवाह गर्दाखेरि?
मैले टिका लाएर दिएको केही दिएको थिइनँ। एउटा छोरीलाई सिक्री, ज्वाइँलाई औँठी, छोरीलाई सुनको बाला मामाले, हामीले औँठी दिएको थियौँ।
उहाँले चाहिँ के माग्नु भएको त?
उहाँले पहिला केही माग्दैन,
त्यस्तो त्यो बेलामा त्यस्तो माग्नु नै भएको होइन के।
होइन, अहिलेको अवस्थामा दाइजो
मलाई केही चाहिन्न, मलाई सम्पत्ति केही चाहिन्न भन्नुभएको थियो पहिला।
त्यो त्यस्तो दाइजो भन्दा पनि उहाँहरूलाई के हतार छ भने टिका टालो गर्ने हतार छ कि, जब समय नै मिलेको छैन।
होइन, अहिले चाहिँ जस्तै दाइजोको न्युमा पनि घर झगडा पऱ्यो भन्ने कुरोमा चाहिँ के चाहिँ माग्नु भएको, खोजेको चाहिँ के हो भेनाले भन्ने कुरो?
भेनाले खोजेको, अब भेनाको आमाले खोजेको के सम्पत्ति, दिदीले खोजेको, परिवारले खोजेको,
परिवारले खोजेको भनौँ न, परिवारले खोजेको हो कि।
परिवारले खोजेको सम्पत्ति
हुन्छ, अब यो शोकाकुल घडीमा तपाईँलाई धैर्य धारण गर्ने क्षमता मिलोस्।
अब हामीले अहिले हामीले उहाँलाई पैसा दिएर जग्गा जमिन दिएर के उहाँले हाम्रो दिदी फिर्ता ल्याउन सक्नुहुन्छ ल भन्नु त?
भने हामी करोडौँ दिन्छौँ।
हामी दिन्थ्यौँ नि त, हाम्रो बुवाहरू आउँदै हुनुहुन्थ्यो, दिने हो, टिका टालो दिने हो, चाहिने चिज दिने हो भन्दा भन्दै पनि किन यस्तो मेन्टल टर्चर दिइराख्ने के बारम्बार? त्यो मेन्टल ल त्यो मर्डर नभए पनि त मेन्टल टर्चर गराउन बाध्य पाराउने त उहाँले, यो पनि एटेम्प्ट टु मर्डर होइन त यो भनेको। उहाँहरूले बाध्य पारेर त सुसाइड गर्नुभयो होला रे। अहिले हामीले सम्पत्ति दिएर, यति दिएर, जग्गा जमिन दिएर, यो त्यो दिएर हामीले आफ्नो दिदी वापस त पाउन सक्दैनौँ नि, पाउँछौँ र? हामीले अहिले दिन्छौँ रे के उहाँले हाम्रो दिदी अहिले भर्खरको भर्खर फिर्ता ल्याउन सक्नुहुन्छ त? सक्नुहुन्न नि। आज यस्तो त कतिसम्म भइरहेको कि कति नारीहरूलाई मात्रै भइरहेको, हाम्रो दिदीलाई मात्रै होइन, पछि नहोस् न।
हुन्छ, हामी अन्त्यमा छौँ, तपाईँहरूलाई धैर्य धारण गर्ने क्षमता मिलोस्। अब न्याय पाउनुपर्छ पीडितले, दिदीको आत्माले पनि शान्ति पाओस्, उहाँले न्याय पाउनुहोस्। हुन्छ, धेरै धेरै धन्यवाद छ।
शान्ति त उहाँले जब न्याय पाउनुहुन्छ नि तब मात्रै शान्ति पाउनुहुन्छ कि, लास जलाएर दाह संस्कार गरेर शान्ति पाउने होइन, न्याय पाएपछि बल्ल हो शान्ति पाउने उहाँको लासले उहाँले।
हुन्छ, धन्यवाद छ कुराकानीको लागि।
हस्, धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.